अमेरिकाकी एक 42 वर्षीय महिलाले आफ्नो आवाजबाट हजारौं डलर कमाइरहेकी छिन्। हली जेन नामकी ती महिलाले कुनै ठूलो व्यवसाय वा जागिर गर्दिनन्, मात्र फोनमा 30 सेकेन्डको आवाज रेकर्ड गरी पठाएर मोटो कमाई गर्दै आएकी छिन्। बेलायती फ्यानहरूको बीचमा उनको टेक्सन लवज यति धेरै लोकप्रिय बनेको छ कि उनको आवाज नै उनका लागि सबैभन्दा ठूलो व्यवसाय बनिदिएको छ। न्युयोर्क पोस्टका अनुसार ती महिला सामान्य अमेरिकी परिवारकी हुन्। उनी विभिन्न प्लेटफर्ममा कन्टेन्ट क्रिएटरको रूपमा काम गर्दछिन्। अमेरिकाको टेक्सासका मानिसले बोल्ने जस्तै प्रकारको उनको नरम अङ्ग्रेजी लवजलाई जेनले आफ्नो लोकप्रिय व्यवसाय बनाएकी छिन्। उनी भन्छन्, मानिसहरू मलाई कम आँक्दछन्, तर यो मेरो लागि फाइदाजनक रहेको छ। अहिले केवल मेरो आवाज बाटै मैले मेरा सारा खर्चको रकम जुटाउने गरेको छु। मलाई त के अचम्म लाग्छ भने मेरो यति सामान्य आवाज नै मेरो सफलताको ठूलो हिस्सा बनेको छ। सोसल मिडिया प्लेटफर्म इन्स्टाग्राममा जेनका फलोवर्सको संख्या 16 लाखभन्दा धेरै छ। आफ्नो आवाजको छोटो रेकर्डिङ अर्थात् भोइस नोट्स पठाएर मात्रै उनले मासिक करिब 20,000 डलर कमाउँछिन्। उनको कुल मासिक आम्दानी करिब 80,000 डलर छ। फ्यानहरूले जेनसँग गुड मर्निङ म्यासेज, बाइबलका अनुच्छेदहरू तथा विभिन्न अन्तरङ्ग अभिव्यक्तिका आवाजहरू सुन्न चाहन्छन् र उनका ती आवाज खरिद गर्दछन्। अभिवादनको एउटा छोटो आवाजका लागि जेनले करिब 20 डलरसम्म शुल्क लिन्छन्, जबकि अधिक व्यक्तिगत वा विस्तृत रेकर्डिङको मूल्य 100 डलरसम्म हुन्छ। जेन भन्छन्, मैले कहिले पनि सोचेकी थिइनँ कि मेरो लवज यति धेरै मूल्यवान होला। फ्यानहरू मेरो आवाजको फ्यान छन् र अहिले भोइस नोट्स नै मेरो आम्दानीको ठूलो हिस्सा बनिसकेको छ। मलाई कहिले अनुमान थिएन कि बेलायतमा बस्ने मानिसहरूले मेरो आवाजलाई यस्तो मन पराउनेछन्। जेनका अनुसार उनले हरेक दिन 6 देखि 8वटासम्म भोइस नोट पठाउँछिन्। केवल 30 सेकेन्ड भोइस रेकर्ड गरेर यति धेरै पैसा कमाउन सकिन्छ भन्ने कुरा आफैले विश्वास गर्न नसकिरहेको उनको भनाइ छ।